नमस्कार, म ज्योतिष खेमराज पौडेल तपाईहरूलाई जीवन दर्पणमा जीवनमा के के आवश्यकता हुन्छन्, अध्यात्म या हाम्रो विशेष गरेर वास्तु तथा ज्योतिष सम्बन्धित ज्ञानहरू मैले विशेष दिने गरिरहेको छु। यस सन्दर्भमा आज वास्तुविज्ञान के हो, वास्तुविज्ञान किन चाहिन्छ, यस विषयमा मैले राख्न खोजेँ। वास्तु भनेको वास, हामी जहाँ वास गर्छौँ जुन ठाउँ छ त्यसलाई वास्तु भनिन्छ। र शास्त्र भनेको एउटा विज्ञान र यो सन् 1600 को समयमा ल्याटिनबाट वास्तु भन्ने वासबाट एउटा शब्द आएको हो। र वास्तुशास्त्रमा विशेष गरेर तपाईको घरमा यो समस्या छ, यस्तो हुन्छ भन्ने धेरै डर आदि त्यो हुन्छ। त्यसमा धेरै बुझेर मात्र गर्नुहोला, किनभने के हो सत्य हो त त्यस विषयमा भ्रम हो कि यथार्थ हो भन्ने विषयमा तपाईले पनि जस्तै कि पञ्चतत्व हुन्छ, क्षिति, जल, पावक, गगन, समीरा भन्छन्। अग्नि, वायु, आकाश, भूमि, जल, पञ्चतत्वले प्रत्येक चिज यस हाम्रो संसारमा प्रत्येक चिज पञ्चतत्वबाट नै निर्मित छ। यसकारण वास्तु भन्ने विषयमा अहिले धेरैले हुन त यो धेरैले मान्दै पनि जानुभएको छ, धेरैले सावधानीपूर्वक अगाडि बढिराख्नु भएको छ। तपाईको पहिला यही योगकै विषयमा हामीहरू शास्त्रलाई कहीँ न कहीँ हामी थोरै पुरा ध्यान दिन नसकेको हो कि कसो हो। विश्वमा पहिला हाम्रो यही योगलाई बाहिरबाट जब अन्य देशबाट हुँदाखेरि तपाईको धेरैको हामीले यता रुचि गऱ्यौँ, अन्त गइसकेपछि बाहिर विदेश अन्तर्राष्ट्रियकरणबाट जब हामीले यही योगलाई मान्यता मिल्ने अनि बाहिरबाट धेरै रुचि देखाएको हुनाले पहिला बल्ल हामीलाई उ भयो, चासो पर्यो। योभन्दा पहिला हामीमा नै एउटा हुनुपर्छ कि हामीले आफै आफ्नो संस्कृतिको लागि आफूले यो केही महत्त्व छ कि भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। अब योगबाट हामीलाई शरीर स्वस्थ हुन्छ, हाम्रो धेरै कुराहरूबाट फाइदा हुन्छ भनेपछि हामीले योग गर्न थालेका छौँ। र यसै गरेर आयुर्वेदमा पनि अहिले जस्तै प्राकृतिक जुन हुन्छ औषधिहरू जडीबुटीबाट हामीलाई त्यसैबाट नै बन्ने हो औषधिहरू। तर दबाई भनेको एलोप्याथी तपाईको अङ्ग्रेजी दबाईहरू जुन भनिन्छ त्यसबाट तपाईलाई दबाई बिमारीलाई दबाउने मात्र हो, बिमारी पुरा क्लियर हुन्न। यस कारणले गर्दाखेरि हाम्रो आयुर्वेदिकबाट पनि तपाईको त्यति फाइदा हुन्छ प्राकृतिकबाट। जस्तै अहिले हाम्रो संस्कृति परम्परालाई मान्नको लागि अन्तर्राष्ट्रियबाट नै नमस्कार भन्ने अहिले प्रचलन आइरहेको छ, धेरैले मान्दै गएका छन्। किन भन्दाखेरि अहिले कोभिड-19 ले गर्दाखेरि पनि हाम्रो संस्कृति के हो हामी नभुलौँ। अब यही विषयमा हुन त जर्मनमै तपाईको सबैभन्दा धेरै संस्कृत पढाइ हुने ठाउँ हो हाम्रो यो आर्य एसिया बाहेक अन्य ठाउँ भन्दाखेरि तपाईको अमेरिका लगायत कैयौँ ठाउँमा, फिनल्यान्डमा हाम्रै यही संस्कृति परम्परालाई मानेर विश्वमा सबैभन्दा शिक्षामा अग्रणी ठाउँ छ फिनल्यान्ड। फिनल्यान्ड यस्तो प्रणाली किन भन्दाखेरि यो पाठशाला जुन हुन्छ त्यो एउटा संस्कृति परम्परा त तपाईले त्यसरी मानेको हुन्छ। यस कारणले गर्दाखेरि हाम्रो वास्तुशास्त्र सम्बन्धित मैले कुरा राख्न खोज्दाखेरि वास्तुशास्त्र पनि यति महत्त्वको हुन्छ। तपाईको बिहानको सूर्यको किरण जब इस्ट एन्ड तपाईको नर्थ इस्टबाट जब तपाईको सूर्य उदय हुन्छ त्यहाँको किरणले गर्दाखेरि तपाईलाई पहिलो बिहानको 3 बजेदेखि 6 बजेसम्मको जब ब्रह्म मुहुर्तको समय 4 बजेसम्म यति राम्रो समय हुन्छ। यसले गर्दाखेरि तपाईलाई ऊर्जाहरू मिल्ने र यसको ठाउँ यति पवित्र हुन्छ जो ईशान कोण भनिन्छ। यो जुन हुन्छ यो सबै चिजलाई जोडेको तपाईलाई डर हुन्छ, यस्तो गरे पार यो तपाईको कुल नाश हुन्छ इत्यादि धेरै कुराहरू वास्तुमा पनि आएको छ या शास्त्रमा। यो तपाईलाई पूर्वज या ऋषिमुनिहरूले तपाई आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोस्, सही आफ्नो जीवनयापन गर्नु भनेर एउटा मान्नको लागि पनि तपाईलाई यो थोरै डर जस्तो त्रास जस्तो कुराहरू आएको हुन्छ। तर यसबाट हुन त जब वास्तु भन्ने एउटा पुरुषले सालौँ हजारौँ साल तपस्या गरेर जब ब्रह्मा सूर्यबाट वरदान प्राप्त गरिसकेपछि वास्तु पुरुष नामको वास्तु पुरुषलाई तपाईको कुनै पनि ठाउँमा यदि घर बनाउँछन् या केही गर्छन् भने तपाईको पूजा जबसम्म हुन्न, तपाईको अनुसार जबसम्म जसले गर्दैन तबसम्म त्यो घरमा बस्नेलाई शान्ति मिल्दैन भन्ने कुराहरू उहाँलाई वरदान त छ। तर त्योभन्दा पनि विशेष प्रकृतिलाई मान्नुपर्छ। जस्तै कि तपाईको पूर्व बिहानको आग्नेय कोणमा भान्सा किन राखिन्छ? आग्नेय कोणमा भान्सा राख्दाखेरि बिहानको सूर्यको किरणले गर्दाखेरि कुनै कुनै नेगेटिभ ऊर्जाहरू त्यसलाई समाप्त गर्छ। त्यसले गर्दाखेरि सौर्य ऊर्जा भन्छन्। त्यस्तो अग्नितत्व आग्नेय कोण, नामै अग्नितत्व आग्नेय कोण भएको हुनाले अग्नितत्व हुन्छ, त्यहाँ भान्सा राख्नु किन पर्छ भन्ने, अनि लाइटको कुराहरू, जेनेरेटरको कुराहरू किन आग्नेय कोणमा राखिन्छ भन्ने कुराहरू यसले देखाउँछ। यस्तै गरेर विविध कुराहरू हुन सक्छ। वास्तुशास्त्र तपाईले नहेराएर गरे पार कहीँ मिल्न त सक्छ, धेरै कुराहरू नमिलेको पनि हुन सक्छ। अहिलेका हुन त धेरैले हेराउँछन्, तर पनि कहीँ न कहीँ यो घरको नक्सा तयार पार्दाखेरि वास्तुलाई जोडेर मात्र नक्सा तयार पार्नुभयो भने बल्ल तपाईँ सुखी हुन सक्नुहुन्छ। किन भन्दाखेरि तपाईलाई जुन जुन घरबाट एनर्जी मिल्नुपर्छ त्यो एनर्जी मिल्छ, पोजिटिभ एनर्जीहरू। अब आज वास्तुको कुरा गर्दाखेरि यो किन मानिन्छ भन्ने कुराहरू पनि तपाईलाई आफै पनि थाहा हुनुपर्छ। र जस्तै कि हाम्रो वास्तुमा तपाईको हुन त चारवटा पूर्व, पश्चिम, उत्तर, दक्षिण भनेको छुट्याइएको छ हाम्रोमा। तर यसमा फेरि तपाईको अझै चारवटा जस्तै ईशान, आग्नेय, नैऋत्य, वायव्य गरेर आठवटा भइसके, चारवटा कोण, चारवटा दिशा। प्लस यसमा वास्तुमा अझै तपाईको 16वटा थपिन्छन् र 32वटा हुन्छन् स्थानहरू। र कुन ठाउँबाट प्रवेशद्वार हुन्छ, प्रवेशद्वारमा पनि कस्तो द्वार हुनुपर्छ भन्ने विषयहरूमा म अगाडि पनि यस्तै वास्तु सम्बन्धित कुराहरू मैले राख्नेछु। र ज्योतिष र वास्तु पनि अभिन्न अङ्ग भएको हुनाले यो ज्योतिष वास्तु, वास्तु ज्योतिष सबैसँग जोडेर यसरी हुन्छ। तर वास्तु भनेको जीवनको बहुत आवश्यक हो, हामीलाई यसलाई फलो गर्नुपर्छ भन्दै म खेमराज पौडेल अहिले तपाईको यो यस युट्युब च्यानलमा अब अगाडि पनि तपाईले सब्सक्राइब गरेर या बेल आइकन दबाएर अगाडि पनि कुराहरू मैले दिनेछु भन्दै सबै जोड्नुहोला। र कुनै पनि प्रश्न छ भने आफ्नो प्रश्न पनि राख्न सक्नुहुन्छ। नमस्कार।